सम्पूर्णमा नमस्कार। आज हामी यहाँहरूलाई बेल्जियमको ब्रसल्समा रहेको युरोपकै सबैभन्दा ठुलो अत्यन्त सुन्दर प्राकृतिक विज्ञान सङ्ग्रहालयको केही झलकहरू देखाउनेछौँ। सुरुमा यो सुन्दर भवन बेल्जियमका राजा लियोपोल्ड दुईले गुम्बाको रूपमा निर्माण गर्न चाहनुहुन्थ्यो, तर उहाँ जब अफ्रिका तथा अन्य मुलुकहरूको भ्रमण गर्न थाल्नुभयो, भ्रमण गर्ने क्रममा उपहार स्वरूप पाएका जनावरका आखेटपहारहरू, ढुङ्गा, बिरुवाहरू सङ्ग्रह गर्न थाल्नुभयो र त्यो बिस्तारै आजको प्राकृतिक विज्ञान सङ्ग्रहालयको रूपमा स्थापित हुन पुग्यो। यहाँ करिब 250 वर्षदेखि नै वैज्ञानिकहरूले पृथ्वीको उत्पत्ति, जीवको विकास, परिवर्तन र लोप भएका प्रजातिहरूको नमुना, कङ्काल, हड्डी, जीवाश्म सङ्कलन गर्दै र अध्ययन अनुसन्धान गर्दै आएका छन्। यो सङ्ग्रहालयमा विश्वभरिका लाखौँ कलाकृति, वनस्पति, जनावरहरूको सङ्ग्रह देख्न सक्छौँ। यो सङ्ग्रहालयमा विशेष गरी डाइनोसरको भव्य सङ्कलन देख्न सकिन्छ। सङ्ग्रहालयभित्र छिर्नु पूर्व एउटा लिबाङ्ग बोन देख्न सकिन्छ, जुन मानिसको पहिलो गणना गर्ने क्षमताको विकास सुरु भएको प्रतीकको रूपमा चिनिन्छ। पृथ्वीमा डाइनोसरको उत्पत्ति, विकास र लोप हुनु अगाडि त्यो बेला अहिलेको भन्दा एकदमै फरक किसिमको विश्व जगत थियो। वैज्ञानिकहरूका अनुसार आजभन्दा 3.7 अरब वर्ष पहिला पृथ्वीमा जीवहरूको उत्पत्ति भएको थियो। सुरुमा एककोशीय जीव तथा ब्याक्टेरियाहरूबाट नै जीवहरूको उत्पत्ति भएको थियो। त्यसपछि करोडौँ वर्ष पछाडि त्यही जलचर विकसित र परिमार्जित हुँदै माछाको रूपमा विकास भयो। लामो समयको अन्तरालमा माछाहरू विभाजित हुने क्रम र नयाँ प्रजाति विकसित हुने र परिवर्तित हुने क्रममा माछामा खुट्टाको विकास हुन्छ अनि तिनीहरू जमिनमा देखा पर्छन्। त्यो बेलासम्म पृथ्वीमा प्रशस्त वनस्पति र घाँसे मैदानको विकास हुन्छ। पृथ्वीमा प्रशस्त आहार हुँदा तिनै माछाका विकसित रूपहरू विकास हुने र जीव बन्ने क्रम बारम्बार चलिरहन्छ। यसै क्रममा धेरै वर्ष पछाडि पृथ्वीमा डाइनोसरको उदय हुन्छ, जुन जमिनमा पाइने सबैभन्दा ठुलो जनावरको रूपमा विकास भएको पाइन्छ। हुन त डाइनोसरबारे हामीले पहिले पनि पढेको र सुनेको कुरा हो। के हजुरहरू पनि हामीसँगै वास्तविक डाइनोसरको कस्तो थियो हेर्न चाहनुहुन्छ? सन् 1822मा बेल्जियमको वार्निसाटको एउटा कोइला खानीमा झन्डै 30वटा इग्वानोडोन्स नामक डाइनोसरको कङ्काल हड्डीहरू लगभग एकै ठाउँमा पूर्ण अवस्थामा भेटिएको थियो। वैज्ञानिकहरूका अनुसार लगभग 140देखि 110 मिलियन वर्ष अगाडि डाइनोसरको उदय भएको पाइन्छ, जसको तौल लगभग 3.8 टन, शरीरको लम्बाइ 10देखि 13 मिटरसम्म भएको पाइएको छ। यसरी नै लाखौँ वर्षको अन्तरालमा पृथ्वीमा लौरासिथेरेस, युआर्कोन्टोग्वाइलर्स, सेनार्था र अर्फोथारस हुँदै जीवको विकास भएको पाइन्छ। तर हालको विकसित मानवको शरीर पहिला बाँदर जस्तै थियो। मानव जातिको विकास लगभग 3 लाख वर्ष अगाडि भएको पाइन्छ।
यस पृथ्वीमा हामी मानवहरू अन्य जीवजन्तु तथा वनस्पतिको तुलनामा धेरै पछाडि आएका हौँ। यहाँ भएका सानादेखि ठुला प्रजातिको पारिस्थितिकीय प्रणालीको हिसाबले एक विशिष्ट महत्त्व छ। त्यसैले पृथ्वी हामी सबैको साझा घर हो। जसरी हिजो हामी माझबाट डाइनोसर्स लोप भयो, त्यसरी नै हाम्रो अस्तित्व पनि भोलि गएर सङ्कटमा नपर्ला भन्न सकिन्न। त्यसैले यदि हाम्रो र वन्यजन्तुको अस्तित्व जोगाउने हो भने हामी सबै मिलेर जैविक विविधताको संरक्षण गरौँ। जय संरक्षण। धन्यवाद।